Hello everyone and welcome to मेरो स्कुल प्लेटफर्म। यस भिडियोदेखि हामी एउटा नयाँ च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ, information and communication technology. So यसलाई सर्ट फर्ममा चाहिँ आइसिटी भनेर भनिन्छ। Information and communication technology ICT refers to the technologies and systems used to manage, process, transmit and store information. So ICT भनेको यस्तो खालको टेक्नोलोजी हो अथवा सिस्टम हो जसको मद्दतले हामी के गर्न सक्छौँ त इन्फर्मेसनलाई म्यानेज गर्छौँ, प्रोसेस गर्छौँ, ट्रान्समिट गर्छौँ र स्टोर गर्छौँ। It encompasses a wide range of technologies including computers, software, networks, telecommunications and other electronic devices. So ICT भित्र चाहिँ थुप्रै रेन्ज अफ टेक्नोलोजीहरू पर्छ, थुप्रै रेन्ज अफ कम्प्युटर्सहरू पर्छ, सफ्टवेयर पर्छ, नेटवर्क्सहरू पर्छ, टेक्नोलोजिजहरू पर्छ र अरू पनि इलेक्ट्रोनिक डिभाइसहरू यो आइसिटी भित्र पर्छ। अब हाम्रो नेक्स्ट टपिक रहेको छ satellite and its applications. So यहाँ हामी पिक्चरमा देख्न सक्छौँ, यो भनेको हाम्रो एउटा सेटेलाइट हो। यो सेटेलाइटको काम के हो भन्दाखेरि कुनै पनि सेलेस्टियल बडी जस्तै कि अर्थ भयो, मुन भयो, उनीहरूको वरिपरि घुमिराख्ने र एटमोस्फियरको बारेमा अनि जुन सेलेस्टियल बडीको वरिपरि ऊ घुमिरहेछ त्यसको बारेमा जानकारीहरू पत्ता लगाएर हामीलाई दिने। सो त्यो काम चाहिँ के को हो त भन्दाखेरि सेटेलाइटको हो। Satellites are objects that orbits around celestial bodies like planets, moons or even asteroids. Satellite भनेको यस्तो खालको अब्जेक्ट्सहरू हुन् जुन कि सेलेस्टियल बडिजहरूको वरिपरि घुमिराख्छन्। अब जस्तै कि प्लानेट्सहरू सनको वरिपरि घुम्छ, त्यसै गरी अर्थको वरिपरि मुन घुम्छ। सो अर्थको चाहिँ नेचुरल सेटेलाइट मुन हो अनि एस्ट्रोइड्सहरू पनि वरिपरि घुम्छ। सो यिनीहरूलाई सेटेलाइट भनिन्छ, तर यिनीहरू के हो त नेचुरल सेटेलाइट हो। They can be natural such as moon or artificial. भनेको सेटेलाइट दुई प्रकारको हुन सक्छ, एउटा चाहिँ नेचुरल जुन कि मुन भयो, अर्थको लागि मुन भयो सेटेलाइट, अनि अर्को आर्टिफिसियल। आर्टिफिसियल भनेको हामीले बनाएर अर्थको अर्बिटमा गएर राखेर त्यसलाई कन्टिन्युस घुम्नलाई छोडिदियौँ भने त्यो चाहिँ आर्टिफिसियल सेटेलाइट हो, which are human made objects launched into space. So artificial satellite भनेको यस्तो सेटेलाइट हो जुन कि हामीले बनाएको हो, ह्युमनले बनाएको हो र त्यसलाई हामीले स्पेसमा लन्च गरिदियौँ। Artificial satellites are design and launch into orbit to perform various functions. So artificial satellite भनेको हामीले डिजाइन गरेको सेटेलाइट हो जसलाई हामी अर्थको वरिपरिको अर्बिटमा चाहिँ लन्च गरेर छोडिदिन्छौँ अनि त्यसले चाहिँ भेरियस फङ्सन्सहरू पर्फर्म गर्छ, जस्तै कि including communication, earth observation, navigation, weather monitoring, scientific research and military purposes. So satellite छोड्नुको कारण यी सबै नै हो। कम्युनिकेसन भनेको टेलिफोनहरू सबै हाम्रो इन्टरनेटहरू सेटेलाइटकै मिडियमबाट काम गर्छ। त्यसपछि अर्थको अब्जर्भेसन पनि सेटेलाइटले गर्छ, नेभिगेसन गर्छ, वेदर मोनिटरिङ पनि गर्छ। वेदर मोनिटरिङ भनेको वेदर फरकास्टिङ जुन गरिन्छ, भोलि पानी पर्छ कि पर्दैन, पर्सि घाम लाग्छ कि लाग्दैन, सो त्यो भनेको वेदर मोनिटरिङ भयो। त्यसपछि साइन्टिफिक रिसर्चमा पनि काम लाग्छ, मिलिट्रीहरूले पनि युज गर्छन् यसलाई। The satellite does not need any external energy to rotate because there is no frictional force in the space, but the computer and other components need solar energy. हाम्रो सेटेलाइट जुन अर्थको वरिपरिको अर्बिटमा घुमिरहेको हुन्छ त्यसलाई चाहिँ कुनै एक्सटर्नल इनर्जी घुम्नलाई, रोटेट हुनलाई चाहिँदैन, तर त्यो सेटेलाइटमा भएको जुन कम्प्युटर्सहरू छ तिनीहरूलाई चाहिँ इनर्जी चाहिन्छ अथवा पावर सप्लाई चाहिन्छ। सो यहाँ हेरौँ त, सोलर प्यानल राखिएको छ, सोलर प्यानलको मद्दतबाट त्यो कम्प्युटर्सहरूले चाहिँ इलेक्ट्रिकल इनर्जी पाउँछ। The satellite ground station on the earth is connected by waves. अर्थमा जुन ग्राउन्ड स्टेसन राखिएको छ त्यो र यो सेटेलाइट चाहिँ वेभबाट कनेक्टेड हुन्छ। अब रेडियो वेभ हुनसक्छ अथवा कुनै पनि टाइपको वेभ हुनसक्छ। अब जति डिस्टेन्स हो, कुन डिस्टेन्समा चाहिँ कुन चाहिँ वेभले काम गर्छ त्यो बुझेर अनि त्यसरी कनेक्सनमा राखिएको हुन्छ यिनीहरूलाई। The satellite receive signal from the ground station which are called uplink signal. ग्राउन्डमा जुन ग्राउन्ड स्टेसन राखिएको छ त्यहाँबाट यदि कुनै सिग्नल आयो यो सेटेलाइटसम्म भने त्यसलाई चाहिँ हामी अपलिङ्क सिग्नल भन्छौँ। This signal are transformed into stronger waves and sent back to the earth which are called downlink signal. अनि त्यो जुन ग्राउन्ड स्टेसनबाट यो सेटेलाइटसम्म इन्फर्मेसन आएको थियो अथवा सिग्नल आएको थियो त्यसलाई चाहिँ यो सेटेलाइटले झन् स्ट्रङ बनाएर अनि फिर्ता पठाइदिन्छ ग्राउन्ड स्टेसनमा, अनि त्यसलाई चाहिँ डाउनलिङ्क सिग्नल भन्छ। Satellites are used for various purposes like taking photographs of various atmospheric layers, for scientific research and for observing the earth in a low earth orbit. So सेटेलाइटलाई चाहिँ अर्थको वरिपरिको अर्बिटमा जुन राखिन्छ त्यो के को आधारमा राखिन्छ भने उसको फङ्सनको आधारमा राखिन्छ। नजिकको अर्बिटमा राख्ने कि टाढाको अर्बिटमा राख्ने भन्ने कुरा चाहिँ फङ्सनमा डिपेन्ड गर्छ, उसको काम के हो, उसको एप्लिकेसन के हो त्यसको आधारमा। अनि सेटेलाइटको पर्पस त भेरियस हुन सक्छ, जस्तै अर्थकै फोटोग्राफ लिने, एटमोस्फेरिक लेयरहरूकै फोटोग्राफ लिने, त्यसपछि साइन्टिफिक रिसर्चको लागि अथवा अर्थलाई नै अब्जर्भ गर्नलाई युज गरिने।
सो डिफ्रेन्ट पर्पसको लागि डिफ्रेन्ट डिफ्रेन्ट डिस्टेन्समा राखिन्छ सेटेलाइटलाई। Since this orbit lies near the earth, the orbital period is fast. So अर्थकै अवलोकन गर्नु पर्यो, अर्थकै बारेमा सब कुरा जान्नु बुझ्नु पर्यो भने सेटेलाइटलाई नजिक राखिन्छ अनि अर्थको नजिक राख्यो भने अर्बिटल पिरियड चाहिँ फास्ट हुन्छ। Due to the speed, the satellite does not stay long in one place, so it can observe many parts of the earth. So त्यसले गर्दा के हुन्छ भने अर्बिटल स्पिड जुन फास्ट छ त्यसले गर्दा अर्थको कुनै पनि एउटा ठाउँमा चाहिँ धेरै बेरसम्म सेटेलाइट टिक्दैन, ऊ कन्सटेन्टली मुभिङ कन्डिसनमा हुन्छ। अनि त्यसले गर्दा फाइदा के हुन्छ भने अर्थको डिफ्रेन्ट डिफ्रेन्ट पोर्सन्सहरूको अब्जर्भेसन गर्न पाइन्छ। The International Space Station ISS lies 408 kilometer above the outer layer of the earth. So International Space Station जुन ISS छ यो चाहिँ 408 किलोमिटर टाढा छ हाम्रो अर्थको आउटर लेयर भन्दा। This is a LEO, LEO जसलाई कि लो अर्थ अर्बिट स्टेसन भनिन्छ। अब यो फिगरमा हेरौँ त, एउटा यो निलो कलरको यसरी अर्बिट जस्तो बनाएको छ, त्यसमा घुमिरहेको सेटेलाइट छ। सो यो अर्बिटलाई चाहिँ लियो अर्बिट भन्छ, लोअर अर्थ अर्बिट। त्यसपछि यो रेड कलर जस्तो अथवा अरेन्ज कलर जस्तो जुन यो देखिरहेछौँ, यसमा पनि एउटा सेटेलाइट घुमिरहेको देखिरहेछौँ, यो चाहिँ एमइओ, मियो अर्बिट भन्छ यसलाई। अनि सबभन्दा माथि चाहिँ जिओ, जिइओ। सो यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट डिस्टेन्समा चाहिँ सेटेलाइटलाई राखिन्छ। सो 408 किलोमिटर टाढा जुन इन्टरनेसनल स्पेस स्टेसन राखिएको छ, सो त्यसलाई चाहिँ LEO, lower earth orbit station भनिन्छ, अर्थको सबभन्दा नजिकमा राखिएको। It takes nearly 90 minutes for a satellite to orbit around the earth. So LEO station जुन छ त्यसलाई चाहिँ 90 मिनट्स लाग्छ होल अर्थलाई वन राउन्ड लगाउनलाई। It nearly takes 12 hour for a satellite to navigate around every part of the earth. 24 navigation satellites are used with the help of MEO network. So अर्थलाई कम्प्लिटली नेभिगेट गर्नु छ भने त्यसको लागि 12 आवर्स लाग्छ र त्यो कम्प्लिट नेभिगेसनको लागि चाहिँ मियो नेटवर्क्स राखिएको हुन्छ। मियो भनेको लियो भन्दा अलिकति बाहिर। अनि 24वटा नेभिगेसन सेटेलाइट पनि चाहिन्छ हामीलाई मियो अर्बिटमा। This navigation satellite helps to identify the exact location of any object on earth. So यो जुन मियो स्टेसन छ यसको मद्दतले हामी अर्थको माथि कुन पोइन्टमा कुन चाहिँ अब्जेक्ट छ एज it is हामी त्यसको लोकेसन पत्ता लगाउन सक्छौँ। This system is called GPS or global positioning system. र यही सिस्टमलाई GPS भन्छ। हाम्रो मोबाइलमा पनि जुन गुगल म्याप्स छ त्यो पनि के हो त? GPS system हो। त्यसपछि छ हाम्रो the geostationary orbit अथवा GEO lies above the medium orbit line. So medium orbit यो जुन छ मियो त्यसभन्दा बाहिर पर्छ भन्न खोजेको छ। Satellites take 23 hours 56 minutes 4 seconds to go around the earth along this orbit. So Jio स्टेसनलाई चाहिँ 23 hour 56 minute 4 second लाग्छ अर्थलाई कम्प्लिटली नेभिगेट गर्न अथवा अर्थको वान राउन्ड लाउनलाई। This is exactly the same time as the rotational period of earth. र अर्थको रोटेसनल पिरियड र यो जियो स्टेसनको, जियो सेटेलाइटको जुन रोटेसन पिरियड छ त्यो चाहिँ लगभग बराबर हुन्छ। So the satellites remain in the same distance from the surface of the earth. Geostationary orbit is fit for providing weather report because the satellites on the orbit provide constant view of the same surface area. So यो जुन जियो स्टेसन छ यसले चाहिँ वेदर रिपोर्ट प्रोभाइड गर्न एकदमै सुइटेबल हुन्छ, किनभने यो कन्स्ट्यान्ट एउटा डिस्टेन्समा एभाइलेबल हुन्छ यो सेटेलाइट, अनि उसले कन्स्ट्यान्ट एउटा भ्यू हामीलाई प्रोभाइड गरिरहेको हुन्छ। These satellites help in the functioning of telephone, television, mobile and internet. र यसकै मद्दतले हाम्रो टेलिफोन, टेलिभिजन, मोबाइल र इन्टरनेट चल्छ। LEO and MEO satellites also help in telecasting from the ground station. So LEO र मियो जुन दुईटा स्टेसन्सहरू छ अथवा सेटेलाइट्सहरू छ, यिनीहरूको मद्दतले हामी ग्राउन्ड स्टेसनबाटै टेलिकास्ट गर्न पनि सक्छौँ। Most of the countries of the world have sent satellite in the geostationary orbit. धेरैभन्दा धेरै पावरफुल धनी कन्ट्रीहरूले चाहिँ जियो स्टेसनरी अर्बिटमा चाहिँ सेटेलाइटहरू पठाएका छन्। अब धेरैभन्दा धेरै कन्ट्रीले पठाएका छन् त पढ्यौँ, अब नेपालले पठाएको सेटेलाइटका बारेमा पनि पढौँ। सो एउटा सेटेलाइट छ नेपाली स्याट 1 भनेर, नेपाली स्याट फर्स्ट भनौँ यसलाई। यो सेटेलाइट भनेको नेपालीद्वारा बनाइएको हो। सो यसको डिटेल पढौँ। Nepali Sat 1 is the first satellite of Nepal which was funded and made by NAST, Nepal Academy of Science and Technology. Abhas Maske, who was a space technology engineer from Japan's Kyutech University, and Hari Shrestha, who was an electrical engineer, were involved in making this satellite. So यो नेपाली स्याट फर्स्ट जुन छ यसको फन्डिङ कहाँबाट भएको थियो भन्दाखेरि नास्टबाट, Nepal Academy of Science and टेक्नोलोजीबाट भएको थियो। अनि यसलाई बनाउने व्यक्तिहरू को को हुनुहुन्छ भन्दाखेरि आभास मास्के हुनुहुन्छ, उहाँ चाहिँ जापानको जुन क्युटेक युनिभर्सिटी छ त्यहाँबाट पढेको इन्जिनियर हुनुहुन्छ। अनि एकजना अर्को पनि मान्छे हुनुहुन्छ, इन्जिनियर नै हुनुहुन्छ, हरि श्रेष्ठ, उहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ। सो उहाँ दुईजना मिलेर चाहिँ नेपाली स्याट फर्स्ट डिजाइन गर्नुभएको हो। This satellite is a cubical nano satellite with a weight of 1.33 kg. यो सेटेलाइटको वेट हाम्रो 1.33 kg छ अनि क्युबिकल सेपमा छ।
यहाँ देख्न पनि सक्छौँ, लगभग देखिन्छ, क्युबिकल सेपमा छ। This satellite was launched from Virginia, US on 18th of April 2019. So यो सेटेलाइटलाई चाहिँ भर्जिनिया युएसएबाट चाहिँ यो डेटमा 18th अप्रिलमा 2019मा चाहिँ लन्च गरिएको थियो। After a month on June 17th, 2019, the ISS sent it 400 kilometer above the earth surface. So एक महिनापछि के गरियो भने आइएसएसले, इन्टरनेसनल स्पेस स्टेसनले चाहिँ यो सेटेलाइटलाई अर्थको सर्फेसभन्दा 400 किलोमिटर टाढा पठायो। It takes around 90 minutes to go around the earth. र यो सेटेलाइटलाई अर्थको वान राउन्ड लाउनलाई चाहिँ 90 मिनट्स लाग्दो रहेछ। It stays for about 6 to 10 minutes above Nepal. नेपालको माथि चाहिँ 6 टु 10 मिनट्ससम्म यो सेटेलाइट एभाइलेबल हुन्छ। This is used mainly to capture the photos of Nepal's landscapes, forests, rivers, roads, etc. So यसको मेन एप्लिकेसन के थियो भने नेपालको जुन ल्यान्डस्केप छ, भूभाग छ, जङ्गल छ, नदी छ, रोड छ, उनीहरूको पिक्चर लिने। सो यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा हामी युजेस अफ इन्फर्मेसन टेक्नोलोजीका बारेमा पढ्न गइरहेका छौँ। Thank you.